नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, देशको राजनीति केही वर्ष यता अनपेक्षित र अस्वाभाविक ढङ्गले अगाडि बढिरहेको छ। केही वर्ष अगाडिका कुरा छोडौँ, 2075 यताका वर्ष र महिनाहरूलाई हेर्ने हो भने देशको राजनीति स्वाभाविक ढङ्गले अगाडि बढिरहेको छ भनेर भन्न सकिन्न। 2075 जेठमा तत्कालीन माओवादी केन्द्र र नेकपा एमाले एक भए र बन्यो नेकपा, तर त्यो नेकपा राम्रोसँग अगाडि बढ्न सकेन। जति बेला तत्कालीन माओवादी केन्द्र र नेकपा एमाले एक हुँदै थिए, त्यति बेला माओवादी केन्द्रमा रहेकाहरूले केहीले विद्रोह नै गरे र भने कि प्रचण्ड चाहिँ एमालेमा गए जाउन्, हामी चाहिँ माओवादी केन्द्र छोड्दैनौँ। तर अवस्था यस्तो आइपुग्यो कि त्यति बेला माओवादी केन्द्रका केही नेताहरू जसले प्रचण्ड चाहिँ एमालेमा जाउन्, हामी चाहिँ माओवादी केन्द्र छोड्दैनौँ भनेर जसले भनिरहेका थिए, उनीहरू चाहिँ माओवादी केन्द्रमा बसि नै रहे र अन्तत फेरि अदालतका माध्यमबाट प्रचण्ड माओवादी केन्द्रमा नै फर्किनु पर्यो। तर फर्किए पनि त्यति बेला जसले प्रचण्डमाथि जुन प्रकारका आरोप लगाएका थिए उनीहरू र प्रचण्ड एकै ठाउँमा चाहिँ रहेको र रहन सक्ने अवस्था बनेको छैन। हामी आजको कार्यक्रममा विशेष गरी माओवादी केन्द्रमा उति बेला र यति बेला देखिएका केही विवादका सन्दर्भमा केन्द्रित हुन्छौँ र सँगसँगै नेकपा एमाले जसले सरकारको नेतृत्व गरिरहेको छ त्यो दलभित्र पनि यति बेला व्यापक असन्तुष्टि, गुटबन्दी चुलिएको अवस्था छ र यसले देशलाई कहाँ पुर्याउला यसै भन्न सकिने अवस्था छैन। हामी अब यिनै विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि यति बेला हामीसँग हुनुहुन्छ माओवादी केन्द्रका अध्यक्ष कर्णजित बुढाथोकी। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै ठिक छ।
यहाँलाई मैले माओवादी केन्द्रका अध्यक्ष भने, प्रचण्डलाई पनि माओवादी केन्द्रका अध्यक्ष नै भन्छन् अनि गोपाल किराँतीलाई पनि माओवादी केन्द्रका अध्यक्ष संयोजक नै भन्छन्। अब को चाहिँ माओवादी केन्द्रको अध्यक्ष हो भनेर तपाईँलाई पनि अध्यक्ष नभन्दाखेरि चित्त दुख्ने, प्रचण्डलाई पनि चित्त दुख्ने, गोपाल किराँतीलाई पनि चित्त दुख्ने, सबैको चित्त बुझाउनका लागि पनि यसरी स्टुडियोमा कहीँ हुँदाखेरि सम्बोधन गर्दा सबैलाई अध्यक्षज्यू अध्यक्षज्यू भनिदिनु पर्यो है।
अब पहिलो कुरा त हजुरलाई म के पनि भन्न चाहन्छु भने 10 वर्ष जनयुद्धको नेतृत्व कमरेड प्रचण्डले गर्नुभएको हो। उहाँको नेतृत्वमा माओवादी आन्दोलन यहाँसम्म पुगेकै हो। यस कारणले उहाँको नेतृत्वलाई हामीले अन्यथा मान्दैनौँ। तर पछिल्लो चरणमा आइसकेपछि शान्ति प्रक्रियामा अझ विशेष त 75 साल जेठ 3 गते औपचारिक ढङ्गले माओवाद त्यागिसकेपछि पदप्रदर्शक सिद्धान्त माओवाद उहाँले चाहिँ गुमाइसकेपछि अथवा त्यसलाई डिलिट गरिसकेपछि र एमालेसँग औपचारिक रूपमा नै अब पार्टीमा विलय भइसकेपछि उहाँ नेकपा माओवादी केन्द्र रहनु भएन। अहिले जो प्रकारको चाहिँ उहाँलाई चाहिँ सर्वोच्च अदालतले, सम्मानित सर्वोच्च अदालतले नेकपा माओवादी केन्द्र भनेर भनिरहेको छ, दुईवटा कुराले हेर्छौँ। माओवादी आन्दोलन भनेको जनताको त्याग तपस्या र बलिदानबाट प्राप्त भएको आन्दोलन हो। जनताको सहमति, जनताको स्वामित्व र जनताको सहभागितामै यो माओवादी अगाडि बढ्छ। त्यसो भएको हुनाले विचार, राजनीति र सङ्गठन र सङ्घर्षको समग्र हिसाबले, इतिहासको हिसाबले र क्रान्तिको मूल्य मान्यता जोगाउने हिसाबले माओवादी केन्द्र हामी हौँ। त्यसो भएको हुनाले उहाँहरू अब माओवादी केन्द्र रहनु भएन।
प्रचण्ड को हो त, के हो त त्यसो भए?
उहाँ एउटा व्यक्तित्व, एउटा राजनीतिक नेता हो, उहाँ एउटा प्रकारको चाहिँ पार्टीको नेता हो, तर माओवादी केन्द्रको नेता होइन।
अनि प्रचण्डले नेतृत्व गरिरहेको दल कुन दल त त्यसो भए?
अब सर्वोच्च अदालत कानुन र नियमावलीको हिसाबले हेर्दाखेरि उहाँहरू माओवादी केन्द्र नै रहनुभयो। हामीले विचार, राजनीति र जनताको त्याग तपस्या बलिदान र जनताको चाहिँ अभिमतको हिसाबले उहाँ माओवादी केन्द्र होइन। हामी यसलाई यो आधारबाट हामी छुट्याउनुपर्छ।
तपाईँहरू चाहिँ निर्वाचन आयोगमा दर्ता हुनुहुन्छ कि हुनुहुन्न?
निर्वाचन आयोगमा हामीले दर्ता गरेका हौँ। निर्वाचन आयोगमा दर्ता गरिसकेपछि निर्वाचन आयोगले पनि नाम दर्ता भयो। पछिल्लो चरणमा हाम्रो बिचमा पनि केही कुराहरू छलफल भइसकेपछि गोपालजीलाई हामीले पार्टीमा जुन प्रकार उहाँको विचलनता आइसकेपछि हामीले के गर्यौँ भन्नुहुन्छ, अद्यावधिको लागि निर्वाचन आयोगमा गयौँ। त्यो फैसला हुन बाँकी नै थियो। त्यो भइसकेपछि माथिबाट सर्वोच्च अदालतले कानुनी हिसाबमा चाहिँ अब दुईवटा एमाले र माओवादी बिचको विभाजन बनाइसकेपछि उहाँहरू नेकपा माओवादी केन्द्र हुँ भनिरहनु भएको छ।
अथवा हुँ भन्नुभएको छैन, आफैले हुँ भन्नुभएको छैन, हुँ भनेका छैनन्। त सर्वोच्च अदालतले के गरेको छ भने अब माओवादी र एमाले अलग गरिदियो। त्यस कारणले गर्दा उहाँहरू माओवादी वैधानिक हिसाबले माओवादी, कानुनी हिसाबले हुनुहुन्छ, तर जनताको हिसाबले हुनुहुन्न। किनभने जनताको बिचमा ढान्नु हुँदैन कि। हिजो उहाँले भन्नुभएको हो म माओवादी होइनौँ, अब हामी एमाले, हामी नेकपा गइसक्यौँ, अब हामी पूर्व माओवादी हौँ, हामीसँग अब तपाईँले माओवादी हुँ भनेर नसोच्नु होला भनेर उहाँले भनिरहनु भएको विषय हो। अहिले जनताको बिचमा कुन कुरा लिएर जानुहुन्छ? राजनीति भनेको जनतालाई ठग्न, ढाड्न, जनतालाई चाहिँ फकाउन फुल्याउन पाइँदैन। राजनीतिमा जनताले स्पष्ट बुझ्न चाहन्छ, स्पष्ट भन्नुपर्छ। जहाँसम्म कानुन र वैधानिकता कुरा छ, यो त उपरि सम्झना कुरा हो, यो त जनताभन्दा ठुलो होइन नि।
तपाईँ हामी हौँ आधिकारिक माओवादी केन्द्र भनेर भनिरहनु भएको छ होइन, तर धेरै जनताले चिन्ने भनेको त फेरि प्रचण्डले नेतृत्व गरिरहेको माओवादी केन्द्रलाई नै हो होइन? तपाईँहरूलाई मैले त्यो यहाँहरूलाई मैले यहाँहरूको अवमूल्यन गर्न खोजेको होइन, तर सङ्गठनका हिसाबले होइन, चर्चाका हिसाबले, प्रचारका हिसाबले माओवादी केन्द्रका अध्यक्ष कर्णजित बुढाथोकी जुन रूपमा चिनिनुहुन्छ, प्रचण्ड त्योभन्दा धेरै रूपमा चिनिनुहुन्छ होइन?
यसमा यस्तो हो, उहाँको त्याग तपस्या बलिदान, उहाँको मूल्य मान्यता, उहाँको अस्तित्वप्रतिको हामीले प्रश्न चिन्ह खडा गरेका होइन। सवाल कहाँ हो भने विचार भनेको जसले बोक्छ त्यसैको विचार हो, त्यसको पार्टी हो, त्यसको सङ्गठन हो। क्रान्तिकारी विचार जसकोसँग छ, जुन पार्टीसँग छ, त्यो विचार नै क्रान्तिकारी पार्टी भन्न पुग्छ, त्यो विचार बोकेको पार्टी नै। त्यस कारणले गर्दाखेरि जनयुद्धको मूल्य मान्यता अस्तित्व अहिले प्रचण्ड कम्युनिस्टसँग छैन र उहाँले जो प्रकारको हिजोको उपलब्धिलाई पनि उहाँले गुमाउँदै गइसक्नु भएको छ र उहाँ अब वर्ग परिवर्तन गरेर हिँड्नुभएको छ। त्यसो भएको हुनाले हामीले के भन्छौँ भने जनताको नजरमा प्रचण्ड कमरेड माओवादी हुनुहुन्न, कार्यकर्ताको नजरमा माओवादी हुनुहुन्न र उहाँ स्वयं पनि म माओवादी होइन भनेर भनिरहनु भएको छ। र अहिले पनि तपाईँलाई थाहा छ निर्वाचन आयोगमा सर्वोच्च अदालतमा उहाँले पुनरावलोकनको लागि नाम परिवर्तनको लागि उहाँ गइरहनु भएको छ। पार्टीमा पनि नाम परिवर्तन गर्ने चर्चा परिचर्चा चलिरहेको छ। यसर्थ यी सबै कुराहरूको आधारहरू हेर्दाखेरि उहाँ माओवादी केन्द्र होइन, पूर्व माओवादी हो, वर्तमान माओवादी होइन। यो कुरालाई हामी ठोकुवाका साथ भन्छौँ। जहाँसम्म चर्चाको कुराहरू हेर्दाखेरि मदन भण्डारीको एउटा चर्चामा थियो, अहिले उहाँ हुनुहुन्न, तर एमाले पार्टी त रहेकै छ त। गिरिजाप्रसाद कोइराला हुनुहुन्न, तर काङ्ग्रेस रहेकै त छ। त्यस कारणले
तपाईँहरू माओवादी केन्द्र माओवादी केन्द्र भनेर बसिरहनु भएको छ। यहाँले भने जस्तै प्रचण्ड नेतृत्वको त्यो पार्टी, त्यसका नेताहरूले नाम परिवर्तनका लागि त्यो छलफल चलाए भन्ने सुनिएको छ।
हो।
तपाईँहरूलाई चाहिँ माओवादीप्रतिको मोह त्यत्रो किन होइन, ताकि माओवादी केन्द्रमा नै रहेका केही नेताहरू जो नेकपा त बन्यो तर अहिले फेरि अदालतले अलग अलग भनेर भनिसकेपछि पनि रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, प्रभु शाह लगायतका, मणि थापा लगायतकाहरू एमाले बन्नु भएको छ। तपाईँहरूलाई चाहिँ त्यो माओवादीप्रतिको मोह किन? तपाईँहरू किन अर्को अलग्गै कुनै पार्टीमा तपाईँहरू जान सक्नु भएन या नाम परिवर्तन गर्न सक्नु भएन? ताकि उहाँहरूले त गर्नुभयो, तपाईँहरूले किन गर्नु भएन?
अब यस्तो हो, हामीले बुझेको कुरा के हो भने माओवादी आन्दोलन, माओवादी विचार, माओवादी राजनीति भनेको यो सफल भएको सिद्धान्त हो। नेपालमा सफल भएको आन्दोलन हो, सफल भएको विचार हो। सफल भएको विचार, सफल भएको एजेन्डा र सफल भएको आन्दोलनलाई विस्थापित गर्नु भनेको प्रतिगमनमा जानु हो, प्रतिगामी एजेन्डामा बोकिनु हो। हामी यो पहिलो कुरा यो गर्छौँ। दोस्रो कुरा, कुनै पनि काम गर्दाखेरि कार्यकर्ता या संयुक्त मोर्चा या पार्टी एकताको अनिवार्य शर्त हुन्छ। ती आफ्ना प्रक्रियाहरू छन्। नेपालमा समाजवाद ल्याउनको लागि सिङ्गो कम्युनिस्टहरू एक ठाउँमा आउनै पर्छ। त्यस कारणले गर्दाखेरि हामीले भनेको कुरा के हो भने कार्यकर्ता एकता, संयुक्त मोर्चा र पार्टी एकताको स्तर त हुने नै भयो। तर अहिले तपाईँले जो भनिरहेको कुरा के हो भने माओवादीप्रति यति मोह भन्नुभएको छ नि, माओवादी यदि देशमा, यो देशमा माओवादी रहेन भने मुक्ति असम्भव छ, परिवर्तन असम्भव छ र यो अग्रगामी यात्रा असम्भव छ। दलित जातिको हक अधिकार सुनिश्चित हुनको लागि असम्भव छ र जनजातिहरूले पाउने अधिकारहरू सुनिश्चित हुनलाई यो यसले असम्भव देखाउँछ। महिलाहरूको अधिकारको सवाल पनि हो। त्यस कारणले गर्दाखेरि उत्पीडित वर्ग, क्षेत्र, जाति, लिङ्ग, यो देशको राष्ट्रियता, तपाईँ हामी युवाहरूको भविष्य, यी सबैको भविष्यको निर्धारण गर्ने माओवादी आन्दोलन हो, माओवादी पार्टी हो। यसको सही योजनाले मात्र अगाडि बढ्छ।
अब कहाँ माओवादी के माओवादी भनेर एमालेमा लाग्नुभएका रामबहादुर थापा, अघि मैले टोपबहादुर रायमाझी लगायत जसको नाम लिएँ नि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई म अरू केही भन्दैन, उहाँहरूको व्यक्तिगत स्वतन्त्रता कुरा हो, व्यक्तिगत इच्छा कुरा हो।
हामीले प्रचण्डप्रति जो प्रकारको चाहिँ एमालेमा विलय भनेर गइसकेपछि उहाँहरूको विषयमा हामीले धेरै भनिरहनु परेन। एक दोस्रो कुरा के हो भने त्यति बेला पनि भनेका थियौँ, एमाले र माओवादी कार्यगत एकता गर्न आवश्यक छ। यो देशमा कम्युनिस्टहरू बलियो हुनलाई एमाले र माओवादी कार्यगत एकता गर्न आवश्यक छ। तर पार्टी एकता गर्ने बेला भएको छैन, पूर्वाधारहरू तयार भएको छैन। वैचारिक राजनीतिक पूर्वाधारहरू, सङ्गठनात्मक पूर्वाधारहरू, भावनात्मक पूर्वाधारहरू जो बन्नु पर्थ्यो त्यो बनिरहेको छैन। त्यस कारणले हतारिएर चाहिँ एकता नगरौँ है, त्यति बेला हामीले प्रचण्ड कमरेडलाई सल्लाह सुझाव दियौँ। त्यसो भएको हुनाले आज यो फाइदा न एमालेलाई भयो न माओवादीलाई भयो र उहाँहरू दुईटैजना प्रचण्ड कमरेड र ओली कमरेड दुवै असक्षम हुनुभयो। उहाँहरूले सरकार चलाउनु त लोकेन्द्रबहादुर चन्दले पनि चलाएकै हो, सूर्यबहादुर देउपाले पनि चलायो, सूर्यबहादुर थापाले पनि चलाएकै हो, त्यसपछि आएर तपाईँको चाहिँ यो खिलराज रेग्मीले पनि चलाएकै हो। सरकार चलाउनु ठुलो कुरा होइन कि कम्युनिस्ट पार्टी चलाउनु ठुलो कुरा हो। यसमा उहाँहरूको असक्षमता देखियो, अदूरदर्शिता देखियो, अपरिपक्वता देखियो र कम्युनिस्ट पार्टीको नीति न्यूनतम नीति विधि र जनवादी केन्द्रीयता उहाँहरूले अवमूल्यन गर्नुभयो। त्यस कारण इतिहासमा कम्युनिस्ट पार्टी सञ्चालनमा असक्षमको बिल्ला उहाँहरूको नाममा अब सार्वजनिक गर्नुपर्छ हामीले। त्यसो भएको हुनाले हामीले त्यति बेला भनेका थियौँ कम्युनिस्ट पार्टीमा ठुलो प्रकारको सङ्कट आयो। अब त्यो सङ्कट समाधान गर्नलाई एकपटक फेरि क्रान्तिकारी शक्तिहरू एक ठाउँमा आउनुपर्छ र क्रान्तिकारी शक्तिहरूको नेतृत्व क्रान्तिकारी कम्युनिस्ट नेतृत्व कम्युनिस्ट पार्टीले नै गर्नुपर्छ भन्ने कुरा हो हाम्रो बिचमा।
यो माओवादी केन्द्रको कुरा गर्दाखेरि मैले अघि नै पनि भने प्रचण्डको स्वाभाविक रूपमा नाम आउँछ, तपाईँले पनि त्यो स्वीकार्नुभयो कि उहाँले जति बेला जुन प्रकारको नेतृत्व गर्नुभयो त्यस कारणले पनि उहाँ अगाडि आउनु अस्वाभाविक होइन। उहाँका प्रति एउटा गम्भीर आरोप लागेको छ र यहाँहरूले पनि लगाइरहनु भएको छ या के छ, त्यो क्यान्टोनमेन्ट प्रकरणमा उहाँले कति अरबौँ भ्रष्टाचार गर्नुभयो भन्ने कुरा आइरहेको छ। अघि एमालेमा गएका जो नेताहरू जो माओवादी हुनुहुन्थ्यो उहाँहरूका तर्फबाट पनि त्यो आरोप लागिरहेको छ। वास्तविकता के हो यो क्यान्टोनमेन्ट प्रकरणको?
अब
उहाँले प्रचण्डले अरबौँ रुपियाँ खाएकै हो या होइन?
यस्तो हो, हामीले दुईवटा किसिमले बुझ्छौँ। एउटा यसलाई राजनीतिक हिसाबले बुझ्छौँ, यसलाई एउटा कानुनी हिसाबले बुझ्छौँ। उहाँ दलाल पुँजीपति वर्गको स्वार्थ र इसारामा चलिसकेपछि कुनै न कुनै हिसाबमा उहाँको सङ्कट, उहाँमा समस्या आएको हो भन्ने कुरा त हामीलाई थाहा भएकै कुरा हो। अहिले पनि उहाँ दलाल पुँजीपति वर्गको सेरोफेरोमा हिँडिरहनु भएको छ। उहाँ गरिब जनताको पक्षमा, दलितहरूको पक्षमा, महिलाको पक्षमा र ग्रामीण जनताको बिचमा उहाँ हुनुहुन्न। पहिलो कुरो यसले पनि के देखाउँछ भने उहाँमा समस्या छ। जहाँसम्म क्यान्टोनमेन्टको कुराहरू जो अरबौँ भ्रष्टाचार भइरहेको भन्ने जो कुरा गर्नुभयो तपाईँहरूले, यो कुराको बारेमा प्रमाणहरू, यसका लिखित आधारहरू जो जो विषयहरू छन् ती विषयमा हामीले छानबिन नगरिकन बोल्न मिलेन, किनभने यसको छानबिन गर्नुपर्छ, हो होइन थाहा पाउनुपर्छ। यसमा चाहिँ गिरिजाप्रसाद कोइराला कति मुचिएका छन् यो पनि अध्ययन गर्नुपर्छ, एमालेका नेताहरू कति मुचिएका छन् यो पनि अध्ययन गर्नुपर्छ। त्यो 32,000 क्यान्टोनमेन्टमा रहेका कसरी चाहिँ आँखा चिम्लेर यिनीहरूले चेक दिए, किन चेक दिए, यिनको पनि स्वार्थ के लुकेका थिए, कसरी गरे, यी कुराहरूको बारेमा हामी छानबिन नगरिकन को को दोषी हो, सरकारबाट को को दोषी हो, माओवादीबाट को को दोषी हो, यी कुराको बारेमा छानबिन नगरिकन हामीले त्यसै भन्न सक्दैनौँ। त्यस कारण राजनीतिक आरोप एउटा हुनसक्छ, कानुनी र यसको चाहिँ जो प्रकारको चाहिँ भएकै विषयहरू जो जो छ त्यो विषयमा छानबिन नगरिकन हामीले बोल्न मिलेन।
यो राजनीतिक आरोप मात्रै हो या यो यसमा केही सत्यता पनि छ भन्नुहोस् त?
त्यही त
छानबिन नगरिकन केही बोल्नै सकिन्न भन्ने नै निचोड हो या होइन केही चाहिँ भएको छ र नै यो कुरा आइरहेछ भन्ने लागिरह तपाईँलाई?
होइन, यस्तो हो कि राजनीतिक हिसाबले आरोप लाउन सकियो, तर कानुनी हिसाबमा पुष्टि गर्न त कानुनले त यसको कुरा त कानुनले बोल्नु पर्यो, हो होइन भन्ने कुरा।
अनि तपाईँ माओवादी केन्द्रमा हुनुहुन्छ, तपाईँ माओवादी केन्द्रको नेतृत्व गरिरहनु भएको छ, ताकि प्रचण्डमाथि मात्रै नभएर त्यो त माओवादी आन्दोलनमाथि नै आएको एउटा ठुलो आरोप हो, ताकि माओवादीले खाएको पैसा भन्ने हो नि त, होइन? त्यति ठुलो पैसा, त्यति अरबौँ रुपियाँ हिनामिना भएको छ भन्ने कुरा आइसकेपछि अनि कहिले छानबिन गर्ने, के गर्ने भन्नुहोस् त?
होइन, अब छानबिन गर्नुपर्छ।
कहिले गर्नुहुन्छ?
छानबिन हामी गर्छौँ, हामीले गर्ने होइन, हामीले दबाब दिन्छौँ, छानबिन गर्नुपर्छ।
त्यसमा तपाईँहरूले गर्नुहुन्छ कि या सरकारले गर्ला भनेर बस्नुहुन्छ? कसलाई दिने दबाब?
हामीले दोषी के ठहर्याउँछौँ भन्नुहुन्छ भने त्यति बेला जो प्रकारको चाहिँ सरकारमा रहेका व्यक्तिहरू, माओवादीका नेताहरू र एमालेका नेताहरू, काङ्ग्रेस, एमाले, माओवादी तिनटै नेताहरू यसमा दोषी ठहरिन्छ। को कतिको दोषी छ र को कतिले चाहिँ यसको जवाबदेही हुनुपर्छ त्यो छलफलको विषय बनाउँ। नत्र भने के हो भन्नुहुन्छ भने यो विषयमा कसैलाई चाहिँ आरोप लाउने र कसैले पानीमाथि उभिएर हुनेवाला छैन।
तपाईँको पार्टीले, तपाईँ नेतृत्वको पार्टीले छानबिन सुरु गर्यो?
हामी छानबिन गर्छौँ, हामी एमाले अनि सुरु गर्छौँ, हामी एमाले र काङ्ग्रेस अनि गर्छौँ।
सुरु गर्छौँ कि गर्यो?
अब हामी गरिरहेको छैनौँ, अब गर्छौँ हामी।
अब अहिलेसम्म गरे छैन। तपाईँ माओवादी केन्द्रको अध्यक्ष होइन, ताकि विकृति, विसङ्गति, भ्रष्टाचार, अन्याय यी र यस्ताका विरुद्धमा लड्ने, यो जनताको मुक्ति दिलाउने पार्टी भनेको माओवादी केन्द्र नै हो भनेर सैद्धान्तिक कुरा गर्ने व्यक्ति तपाईँ यत्रो यो भ्रष्टाचारको कुरा आउँदाखेरि चाहिँ अब गर्छौँ भनेर भन्ने, ताकि यति यति चाहिँ गऱ्यौँ भनेर भन्न सक्नुहुन्न थियो, किन गर्नु भएन आजसम्म भन्नुहोस् त?
यस्तो हो, अहिले के हो भन्नुहुन्छ भने
कि यसमा प्रचण्ड मात्रै होइन, तपाईँहरूको पनि कहीँ संलग्नता छ कि भनेर जनताले आशंका किन नगर्ने?
अब यसमा यस्तो हो, हजुरहरूले जो भनेको कुराहरूमा हामी के कुराहरू प्रश्न पार्न चाहन्छौँ भन्नुहुन्छ भने अहिले जो संविधान कानुन नियम जो छ यसले पहिलो कुरा के गर्नुपर्छ भने बोल्नुपर्छ। म यही भन्छु, हामी छानबिन गर्छौँ माओवादीका नेताहरूको, काङ्ग्रेसका नेताहरूको, एमालेका नेता, यी तिनटैजनाको सम्मिलित छ त्यो कुराहरूमा।
यो हिनामिनाको कुरा सुनेको तपाईँले कति भयो भन्नुहोस् त?
यदि हिनामिना
कति भयो सर? एकैछिन यति भनिदिनुहोस्, हिनामिनाको कुरा सुनेको कति भयो?
होइन, हिनामिना यस्तो हो, सुनिएको भन्दा पनि जो प्रकारको छलफलमा आएको विषय, जो प्रकारको विषयवस्तु बाहिरको चर्चामा, त्यही त चर्चामा आएको विषयलाई हेर्दाखेरि
जस हिजो आज एक दुई दिन यता त सुन्नुभयो होइन होला, तपाईँले नै माओवादी केन्द्रको नेतृत्व गरेको कति धेरै भइसक्यो, ताकि आजसम्म तपाईँहरूले किन गर्नु भएन यत्रो गम्भीर विषय आउँदा भनेको कि
त्यो त मैले बुझेँ। हामी त यस्तो भयो, हामीले यहाँनिर बुझ्दैछौँ यो कुराहरू के हो भन्नुहुन्छ भने कानुनी कुराहरू नबोलिकन, कानुनी कुरा प्रमाणित नभइकन, कानुनले चाहिँ यो कुरा ठिक या बेठिक नभनिकन हामीले भन्दा राजनीतिक आरोप हुन्छ। पहिलो कुरा यो राजनीतिक आरोप लाउन पायो। अहिले हामी पार्टी अलग छौँ, हामी राजनीतिक आरोप एक आपसमा लाउँछौँ। तर जहाँसम्म जो प्रकारको तपाईँले भन्नुभयो नि, यो जसरी चाहिँ तपाईँको यो अरबौँ रुपियाँ भन्ने आइएको छ, यसमा मलाई के लाग्छ भन्नुहुन्छ भने काङ्ग्रेस, एमाले र माओवादीका नेताहरू कुनै न कुनै रूपमा दोषी छन्। कुन रूपमा, कुन होइन, मिलेर खाए या मिलेर खाएनन् त्यो त प्रमाणले बताउला, तर काहीँ न काहीँ हिनामिना भएको छ भन्ने कुरा तपाईँहरूको जो कुराहरू आइरहेका छन्, हामीले पनि त्यही कुराहरूमा नजिक नजिक पुगिरहेका छौँ र हामी अनुसन्धान गर्छौँ।
भनेको मिलेर खाएका हुन् भन्ने कुरा हो। मैले यसमा अलिकति जोड दिएर किन सोधिरहेको छु यहाँलाई भने, तपाईँ माओवादी आन्दोलनबाट नै अगाडि आएको व्यक्ति होइन, जति बेला माओवादी सशस्त्र युद्ध देशमा थियो त्यति बेला कहीँ कतै कसैले सामान्य बिगार्नु पनि पर्दैन थियो कि सामान्य केही गर्यो भन्ने त्यो सुन्ने बित्तिकै गुटुङटुङ जाने, पाता कस्ने, लडाउने, चुट्ने, पिट्ने, कुट्ने, मार्ने सम्म गर्ने तपाईँहरू आज चाहिँ तपाईँहरूकै त्यो माओवादी आन्दोलनको नेतृत्व गरेको व्यक्तिले अर्बौँ रुपियाँ भ्रष्टाचार गर्यो भन्ने कुरा आइरहँदाखेरि किन चुप लागेर बसिरह भनेर, आजसम्म किन केही नगर्या भने कि तपाईँहरूको त्यो क्रान्तिकारी जुन तपाईँहरूको व्यक्तित्व, जुन छवि थियो नि, त्यो त धुलिसात त भइसक्यो नि, भएन भन्नुहोस् त?
हो, होइन, चुप लागेका छैनौँ, हामीले चुप लागेका छैनौँ। हामीले पार्टीभित्र पनि कुरा उठायौँ, पार्टीभित्र त्यो मैले बुझेँ। होइन, अहिले यस्तो हो, हामीले बुझेको कुरा के हो भन्नुहुन्छ भने क्रान्तिको नाममा बदनाम गर्ने, क्रान्तिलाई चाहिँ गलत दिशातिर मोड्ने, क्रान्तिको यात्रालाई प्रतिगामी यात्रातिर धकेल्ने जो प्रकारको कुकृतिहरू भइरहेका छन्, यसप्रति हामीले खबरदारी हिजो पनि उठाएका हौँ, अहिले पनि उठाइरहेका छौँ। जहाँसम्म तपाईँले भन्नुभयो संलग्नता कसको कति भन्ने कुराहरू, संलग्नता कुनै कार्यकर्ताको संलग्नता छैन, तलको जनताको संलग्नता छैन। यदि छ भने जो छ यसमा तपाईँले भने, मैले भन्दैछु जो छ यसमा को को छन् भन्ने कुराहरू त्यति बेला शान्ति सम्झौता गर्दाखेरिको कुरा होस्, अनमिनहरूसँग प्रमाणीकरणको कुराहरू होस्, राजनीतिक सहमति गर्नेहरूको बिचमा कुराहरू, यी विषयमा उहाँहरूले बोल्नुपर्छ।
अन्त जो टाउकेहरूको कुरा छ नि होइन,
र मलाई के लाग्दैन भन्नु चाहिँ एउटा अमुक व्यक्तिलाई मात्र दोष दिएर पुग्दैन। यहाँ विभिन्न प्रकारका चाहिँ हरकतहरू अहिले पनि हेर्छौँ, अहिले म यसो हेर्छौँ, बाहिर एउटा प्रकारको प्रचार गरिन्छ, भित्री रूपमा एउटा प्रकारको चाहिँ यिनीहरूको सम्झौता र सहमति भइरहेछ। त्यस कारण अहिले तपाईँले हेर्नुहुन्छ नेकपा माओवादी केन्द्र जो प्रचण्डसँग छ, उहाँ रहेको नेतृत्वको नेकपा माओवादी केन्द्र, अब केपी ओलीको नेकपा एमाले, गिरिजा शेरबहादुर देउवाको नेपाली काङ्ग्रेस, तिनटै त मिलेरै उनीहरूले भ्रष्टाचार गरिरहेछ नि त। अहिले स्थानीय स्तरदेखि केन्द्र स्तरसम्म तपाईँ जाँदा हुनुहुन्छ भने यी कुरा त सत्य हो नि त। त्यस कारण यो मलाई के लाग्दैन भने यो जनमुक्ति सेनाको जो अरबौँ रुपियाँको कुरा छ नि, त्यो पनि तिनै नेताहरूले, तिनीहरूको पक्षका मान्छेहरूले मिलोमतो गरेको हुन् कि भन्ने आशंका, किनभने हामीले आशंका बाहेक अरू के बोल्दैनौँ। कारण के हो भने कानुनले बोल्नुपर्छ।
अब के गर्नुहुन्छ यो प्रकरणमा तपाईँहरू?
अब हामीले यसको बारेमा भण्डाफोर गर्छौँ र सत्यतथ्य के हो छानबिन गर्छौँ र सार्वजनिक गर्छौँ हामी।
कहिलेदेखि सुरु गर्नुहुन्छ काम?
अब हामी सुरु गर्छौँ, हामी छिट्टै गर्छौँ।
कहिलेदेखि भन्नुहोस् त?
अब हामीले अब केही समयभित्र सुरु गर्छौँ हामीले।
आजसम्म नगर्नुको कारण पनि जनतालाई भनिदिनुहोस् त।
होइन, योभन्दा अगाडि गऱ्यौँ।
मैले यो किन यहाँलाई यसमा अलिकति विशेष म केन्द्रित रहेर सोधिरहेको छु भने तपाईँ प्रचण्डलाई माओवादी होइनन् भनेर भनिरहनु भएको छ, गोपाल किराँतीलाई माओवादी होइनन् भनेर भनिरहनु भएको छ र माओवादी भनेको हामी हौँ भनेर भनिरहनु भएको छ र त्यही माओवादीकै नाममा यति अरबौँ रुपियाँ भ्रष्टाचार भएको कुरा आइरहँदा तपाईँहरू चुप लाएर बसिरहनु भएको छ, अब गर्छौँ भनिरहनु भएको छ।
यस्तो छ, यस्तो होइन, ठिक छ, हजुरले भनेको कुरा ठिक हो।
त्यो भएर मैले अलिकति जोड दिएर सोधेको कि कहिले भनेर चाहिँ।
अब यस्तो हो, अहिले हाम्रो सामु थुप्रै प्रकारका भ्रष्टाचारका पहाड चुलिएका छन्, जस्तो ओम्नी काण्डका कुराहरू भए, होइन, वाइबडीका काण्डका कुराहरू भए, यो क्यान्टोनमेन्टको कुराहरू भए, अनि लगायतका जुन जुन छन् या थुप्रै कुरा बुढी गण्डकीका कुराहरू भए, यी विविध विषयहरूमा हामीले भ्रष्टाचारको जो विषय छ त्यसलाई सङ्घर्षको माध्यमबाट हामीले के गर्छौँ भन्ने भण्डाफोर गर्छौँ र सत्य तथ्य सार्वजनिक गर्नको लागि हामी सरकार समक्ष माग गर्छौँ र दोषीमाथि कारबाहीको लागि हामी अगाडि बढाउँछौँ। त्यो हाम्रो एजेन्डाको रूपमा अगाडि बढिसकेको छ र अस्ति भर्खरै पोलिट ब्युरो बैठकले जनसङ्घर्ष कार्यक्रम घोषणा गरिसकेको छ।
अब यो प्रसङ्ग यति नै गरौँ होइन। यता प्रचण्ड र केपी शर्मा ओलीका बिचमा, माधव कुमार नेपालका बिचमा पछिल्लो समयमा जे जे देखियो अनि सँगसँगै तत्कालीन माओवादीका उपाध्यक्ष डाक्टर बाबुराम भट्टराई जो यति बेला जसपाको नेता हुनुहुन्छ, उहाँले पनि भ्रष्टाचारका आरोप प्रचण्डमाथि गजबले लगाइरहनु भएको छ भने यो माओवादी आन्दोलनका क्रममा ठुलो रकम कोही कसैले कुम्ल्याएकै हो भनेर चाहिँ भन्न सकिने अवस्था छ कि छैन?
अब यस्तो छ, हामीले अहिले बुझ्दाखेरि केही कुराहरू चाहिँ पार्टीमा विकृति विसङ्गति आयो, माओवादी आन्दोलनमा विकृति विसङ्गति नआएको होइन। म पहिलो कुरा के बुझ्छु भने क्रान्ति गर्ने बेलामा सामन्तीहरूसँग लड्ने बेलामा क्रान्तिकारी हुन पुगे त्यही साथीहरू, कतिपय साथी भन्छु, सबै साथी होइन, कतिपय साथीहरू क्रान्तिको बेलामा सामन्तीसँग लड्दाखेरि क्रान्तिकारी बने, जब सत्तामा पुगे नवसामन्त बने, नवसामन्ती हुन पुगे। आज यो प्रविधिहरू चाहिँ बढी नै रहेको छ। एउटा पहिलो कुरा यो हो। दोस्रो कुरा तपाईँले जो भन्नुभयो, हामीले जो प्रकारको अहिले संविधान सभाबाट संविधान बनायौँ, गणतन्त्र ल्यायौँ, धर्मनिरपेक्षता बनायौँ, समानुपातिक समावेशी जस्ता राजनीतिक उपलब्धिहरू हासिल यहाँ पुगेर गऱ्यौँ। यहाँ पुग्दा हामीलाई के अनुभूति भइरहेको छ भने काहीँ न काहीँ यसको साइड इफेक्ट भयो। जनयुद्धको नाममा, आन्दोलनको नाममा, क्रान्तिको नाममा कसैले जानेर होस् या नजानेर, कसैले जानेर नै हो, कसैले अन्जानमा केही न केही रूपमा नबनानाले भन्न पुगे। यो कुरा तपाईँले भनेको सत्य नै हो। तर हामीले अहिले व्यक्तिगत हिसाबले को कति हो भन्ने कुरा केलाउनको लागि हामीलाई त समय नै लाग्छ र जनताको बिचमा ती कुराहरू हामी नाङ्गो झार पारेर छोड्छौँ।
जे होस्, माओवादीका नाममा जुन खालका भ्रष्टाचार भए भन्ने कुरा आइरहेको छ त्यसको तपाईँहरू छानबिन गर्नुहुन्छ र दोषीलाई नाङ्गेझार पार्नुहुन्छ, यसमा प्रतिबद्ध हुनुहुन्छ।
यो एकदम क्लियर हो, हामी प्रतिबद्ध नै छौँ।
अब पछिल्ला विकसित राजनैतिक घटनाक्रमका विषयमा कुरा गरौँ। पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रम जस्तो संसद विघटन, त्योभन्दा अझ अगाडि हेर्ने भनेदेखि त्यति बेलाको एमाले र माओवादी एक भएर बनेको नेकपा, केही समयपछि जुन खालको एकत्व देखिएको थियो केपी शर्मा ओली र प्रचण्डको, बिस्तारै बिस्तारै त्यो एकता भङ्ग भएको, आरोप र प्रत्यारोपको त्यो उच्चतम बिन्दुमा नेताहरू पुगेको, संसद विघटन, संसद पुनर्स्थापना, नेकपा फेरि अदालतबाट एमाले र माओवादीलाई अलग अलग रूपमा आफ्नै पुरानै अवस्थामा फर्किनका लागि गरेको यो फैसला, यी र यस्ता घटनाक्रमहरूलाई तपाईँले कुन रूपमा हेरिरहनु भएको छ?
अब पहिलो कुरा त नेपालको राजनीति संस्कारमाथि नै ठुलो वज्रपात भयो। तपाईँले भन्नुहुन्छ भने युरोपको राजनीतिक इतिहास हेर्दाखेरि 300-400 वर्ष अगाडिको छ। नेपालको राजनीतिक पार्टीहरूको इतिहास 74-71 वर्षको छ। नेपालमा राजनीतिक पार्टीहरूको संस्कार संस्कृति विकास भएको लामो भएको छैन। यस कारणले पनि अस्थिरता निम्तिएको स्थिति नै हो। जहाँसम्म पछिल्लो चरणमा हामीले हेर्दाखेरि के देखिरहेका छौँ भन्नुहुन्छ भने जो प्रकारको अस्थिरता भयो, एकदम द्रुत गतिमा अस्थिरता म बढिरहेको देख्छु कि संसद विघटन हुनु र सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्नु, त्यसपछि फेरि चाहिँ तपाईँको एमाले र माओवादी अलग हुनु, यसमा अन्तर्राष्ट्रिय खेलहरू भइरहेछ, साम्राज्यवादी विस्तारवादी खेलहरू भइरहेछ, प्रतिगामी खेल भइरहेका छन्। र यो जो प्रकारको खेलमा केपी ओली, प्रचण्ड, कमरेड प्रचण्ड, त्यसपछि शेरबहादुर देउवाको काबुमा नेपालको राजनीति छैन। अब नेपालको राजनीतिमा उहाँहरूको काबुमा छैन। जति बेला थियो उहाँहरूकै काबुमा थियो। दुई तिहाई बहुमत केपी ओली र प्रचण्डसँग हुँदाखेरि त्यो काबुमा थियो। शेरबहादुर देउवा प्रतिपक्ष हुनुहुन्थ्यो, उहाँहरू काबुमा प्रतिपक्ष भएर प्रतिपक्षको भूमिका खेल्ने काबुमा थियो। अहिले प्रतिपक्षलाई पनि विदेशी शक्तिले चलाइरहेको देखिन्छ, सत्ता पक्ष जो भए तिनलाई पनि विदेशी शक्तिले चलाइरहेको देखिँदाखेरि यहाँ के बुझिन्छ भने नेपालको राजनीतिक पार्टीको मौलिकता गुम्दै गइरहेको छ।
त्यो विदेशी शक्तिले कसलाई कसरी कहिलेबाट कुन रूपमा चलाइरहेछ भन्नुहोस् त।
अब यो हामीले कहिले कसरी भन्दा पनि जति बेला तपाईँको नेपालमा दुई तिहाई बहुमत जो भयो केपी ओली र प्रचण्डको जो उहाँको नेतृत्वमा, उहाँहरूको नेतृत्वमा जो प्रकारको दुई तिहाई भयो त्यति बेलादेखि षड्यन्त्र सुरु भइसकेकै थियो। किन भन्नुहुन्छ भने केपी ओली र प्रचण्ड अलग अलग गर्ने, उहाँहरू बिचको द्वन्द्व सिर्जना गर्ने, उहाँहरूलाई मिल्न नदिने त्यो खेलहरू भएकै थियो एकातिर। अर्कोतिर उहाँहरूभित्र पनि स्वयं के थियो भन्नुहुन्छ भने व्यक्तिगत स्वार्थको लागि र व्यक्तिगत हितको लागि, गुटको हितको लागि उहाँहरूले कम्युनिस्ट पार्टी सञ्चालन गर्ने उद्देश्य राखिरहनु भएको थियो। त्यस कारणले गर्दाखेरि बाहिर रूपमा पनि भित्र रूपमा दुवै हिसाबले पनि कम्युनिस्ट पार्टी विभाजनको अन्तिम सङ्घारमा थियो र विभाजनको अन्तिम सङ्घारमा भएको बेलामा ठ्याक्कै के भयो भन्नु संसद विघटन भइदियो। संसद विघटन भइसकेपछि अब संसद पुनर्स्थापनाको लागि आन्दोलन भयो। आन्दोलन भइसकेपछि यो बिचमा थुप्रै प्रकारको भूमिकाहरू भए। अहिले हामीलाई के लाग्छ भने अबको सन्दर्भमा राष्ट्रियता, जनतन्त्र, जनजीविकाका सवाललाई केन्द्रबिन्दु बनाउँदै जाँदाखेरि नेपालको राजनीतिक मौलिक राजनीतिक चरित्र अगाडि बढाउनुपर्छ। एकपटक सबै नेपालका राजनीतिक पार्टीहरू नेपालको राजनीतिक संस्कारलाई विकास गर्नुपर्छ र संस्कृतिको विकास गर्नुपर्छ भन्ने हामी यहाँ ठाउँमा पुगेका छौँ। पहिलो कुरा यो हो। दोस्रो कुरा, जहाँसम्म उहाँहरूले जो खेल खेलिरहनु भएको छ, संसदीय मूल्य मान्यतामाथिको हस्तक्षेप गरिरहनु भएको छ, त्यसपछि संविधानलाई ठाडो हस्तक्षेप गरिरहनु भएको छ, गणितीय खेलमा लाग्नुभएको छ, प्राकृतिक खेलमा प्राविधिक जोडघटाउमा लाग्नुभएको छ, व्यक्तिगत गाली गलौज गर्दै हिँडिरहनु भएको छ। यसले हेर्दाखेरि के हो भने एउटा त नेपाल कम्युनिस्ट पार्टी आन्दोलनमा ठुलो प्रकारको उहाँहरूले बेइज्जत गर्नुभएको छ कि। अब तपाईँ विश्वभरिमा हेर्नुहुन्छ भने नेपालमा एमाले र माओवादीलाई अलग गर्ने सर्वोच्च अदालतको बारेमा जो प्रकारको विश्वभरिमा पनि चर्चाको विषय भयो होला कि कानुन नेपालमा सर्वोच्च अदालत बलियो छ कि नेपालको राजनीतिक पार्टी बलियो छ, कुन बहस होला एउटातिर। अर्को कुरा, राजनीतिक पार्टीको अस्तित्व राख्ने र गुमाउने अधिकार त जनताको हातमा पो हुनु पर्यो र भन्नु पर्यो नि त। प्रचण्ड केपी ओलीले सर्वोच्च अदालतले गरेको फैसला हामी मान्दैनौँ, हामी जनताको बिचमा जान्छौँ भन्नु पर्यो नि त। मानिहाल्ने, पुनरावलोकन गरिहाल्ने, एमाले र माओवादी अलग अलग भयौँ भनिहाल्ने, यो केटाकेटी खेल जस्तै कि।
अनि अदालत त नमान्ने भन्नुभयो तपाईँले, अदालतलाई मान्नु हुँदैन थियो भन्नुभयो।
यस्तो सर्वोच्च अदालतले कानुन,
राजनैतिक दल मात्रै ठुला हुन्, राजनैतिक दलका नेताहरू मात्रै ठुला हुन्, अदालत कोही होइन, उसले जे गरे पनि लत्याउनुपर्छ भन्नुभयो कि के भन्नुभयो?
यस्तो अदालतले गर्ने कुरा कानुनी कुराहरू हुन्। कानुनमा योभन्दा अगाडि ऋषि कट्टेललाई जुन प्रकारको दिनुपर्ने मान्यता हो त्यति बेला मिस्टेक भएकै थियो। जबरजस्ती रूपमा निर्वाचन आयोगले चाहिँ के गरेको थियो भने ऋषि कट्टेललाई नेतृत्वको नेकपालाई बन्देज लगाएर केपी ओली र प्रचण्डको नेतृत्वको नेकपालाई चाहिँ जो प्रकारको चाहिँ अधिकार दिएको थियो अथवा कानुनी आधार दिएको थियो, आज त्यो क्रमभङ्ग गर्नु सर्वोच्च अदालतको हिसाबले ठिकै कुरा हो। तर सवाल त्यो होइन। राजनीतिक कोणबाट हेर्दाखेरि राजनीतिक पार्टी त सर्वोच्च अदालतले जन्मायो हो कि नेपालको नेपाली जनताले जन्माएको हो? यो बहसको विषय पनि हुनु पऱ्यो नि त। यति मात्र होइन, नेपालका कम्युनिस्ट पार्टीहरू अब राजनीतिक रूपमा नेपालको कम्युनिस्ट पार्टी या नेपालको राजनीतिक पार्टीहरू अब उहाँहरूले हाम्रो राजनीतिक दल चलाउन सक्दैनौँ, राजनीतिक पार्टी चलाउन सक्दैनौँ भन्ने हो भने अमूर्त शक्तिले चलाए भइहाल्यो नि। किन नेपालको जनताको अगाडि हामी राजनीतिक पार्टी हौँ, राजनीतिक दल हौँ, राजनीतिक संस्कार बसाल्छौँ किन भनिरहने कि?
तपाईँले अघि भन्नुभयो कि यस्तो अब नेपालको राजनीति यी ठुला दलका नेताहरूको काबुमा छैन भनेर तपाईँले नाम नै लिनुभयो, प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा लगायतको त्यो काबुमा छैन राजनीति, विदेशीहरूले चलाइरहेछन् भनेर भन्नुभयो।
यो बेकुम्बुसी कुरा हो नि।
यो चाहिँ भर्खरैदेखि चलाउन सुरु गरे हुन् कि विदेशीले, अलि पहिल्यैदेखि चलाएको थिए?
होइन, यो त पहिलेदेखि पनि चलाइँदै आएको
प्रचण्डले त भन्नुभयो केही दिन अगाडि कि केपी शर्मा ओलीका सवालमा 20-25 वर्ष यता कहीँबाट पालित र पोषित भन्ने त्यो शब्द उहाँले प्रयोग गर्नुभएको थियो। अहिले भर्खरैदेखि चाहिँ चलाउन थाले हुन् कि विदेशीले नेपालको राजनीति, या अलि पहिलादेखि हो?
होइन। यस्तो तपाईँले समग्र पुँजीवादको विश्लेषण गर्दाखेरि हामीलाई कस्तो लाग्छ भने यहाँसम्म आइपुग्दा पुँजीवाद मरणासन्न अवस्थामा पुगेको छ। यद्यपि मरणासन्न अवस्थामा पुगे तापनि पुँजीवाद आफ्नो अस्तित्व रक्षाको लागि विभिन्न प्रकारको चाहिँ षड्यन्त्र गरिरहेको छ। के लाग्छ भने पुँजीवाद कहाँसम्म पुगेको छ भने कोरोना पुँजीवादको नाम दिएका छौँ हामीले, छलफल गर्दैछौँ, यसको बहस गर्दैछौँ। कोरोना पुँजीवाद, पुँजीवादको नाम कोरोना, कोरोना पुँजीवाद किन भन्यौँ भने यसका चारवटा विशेषता हामीले उल्लेख गऱ्यौँ।
कम मर्ने बढी मरासन्न बनाउने एउटा विशेषता, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ सिन्डिकेट लागू गर्ने दोस्रो विशेषता, अन्तर्राष्ट्रिय स्तरमा नाकाबन्दी लगाउने तेस्रो विशेषता र व्यक्तिलाई समाजबाट अलग गर्ने चौथो विशेषता बोकेर कोरोना पुँजीवाद नयाँ ढङ्गले पुँजीवाद आयो एक। दोस्रो कुरा तपाईँले हेर्नुहुन्छ भने सबै मुलुकहरूमा सबै देशहरूमा ती व्यवस्था पुँजीवादी व्यवस्था यति असफलतामा गइरहेको छ। अहिले आउँदाखेरि बिग डाटा त्यसपछि आएर आर्टिफिसियल इन्टेलिजेन्ससम्म आइपुग्दा अरबौँ जनतालाई चाहिँ श्रमविहीन बनाउँदै खोजिरहेछ। तपाईँ हामीले एउटा कुरा के पनि हो भन्नुहुन्छ भने पशुबाट मान्छे बन्नु कारण नै श्रमबाट बनेको हो नि त, नत्र हामी बाँदरै हुन्थ्यौँ। हाम्रो पुर्खा त बाँदरै हो नि त। हामी बाँदरबाट मान्छे बन्नुको एउटै कारण भनेको श्रमबाट। आज श्रमबाट चाहिँ विमुख गर्नको लागि पुँजीवाद नयाँ ढङ्गले अगाडि बढेको छ, रोबोटको विकास भइरहेको छ। र तपाईँ हामीलाई के गरिरहेको छ भने एउटा परजीवी बनाउने। परजीवी बनाउँदाखेरि के हुन्छ भने परजीवी त उनीहरूले बनाउँछन्, तर एउटा सङ्कट त्यसमा आइपर्छ। त्यो सङ्कट भनेको के हो भने महामारीको विरुद्ध जुझ्ने सङ्कट। महामारी त तपाईँको मोबाइललाई महामारी लाग्दैन, हेर्नुहोस्, मोबाइललाई चाहिँ अक्सिजन चाहिँदैन, मोबाइललाई चाहिँ तपाईँ खाना चाहिँदैन, बस्नु चाहिँदैन, उनको छोराछोरी हुँदैन। प्रविधिले के मतलब? प्रविधिको विकास नै सबै थोक होइन। 7 अरब जनता जसले खाना खानुपर्छ, लाउनुपर्छ, बस्नुपर्छ, एक साथी समुदायसँग मिल्नुपर्छ। आज यो प्रविधिमा ठुलो हमला गर्दैछ। कसले भन्नुहुन्छ भने पुँजीवादको नक्कली विकासले। र हामीलाई लाग्छ विज्ञान प्रविधिको विकास हुनुपर्छ, तर कसको लागि? मानव समाजको लागि सहयोगी हुनुपर्छ।
मेरो जिज्ञासा चाहिँ जस्तो विदेशीहरूले कहाँबाट कसरी कहिलेबाट खेल्न थाले भन्नेमा केन्द्रित।
मैले यहीँनिर आउँदैछु, मैले यहीँनिर भन्दैछु। त्यो कुराले मैले आजको नेपालको राजनीति विश्व राजनीतिसँग जोडिएको हुनाले र शासन व्यवस्था पनि पुँजीवाद र समाजवादसँग जोडिनु भएको हुनाले म यहीँनिर भन्छु, महामारीको विरुद्धमा त समाजवाद र पुँजीवाद दुवै त मिलेर लड्नु पऱ्यो नि त। 7 अरब मान्छेलाई त कोरोनाको भयावह आतङ्क त भयो नि त। प्रकृतिसँग सङ्घर्ष गर्दाखेरि त अन्तर्राष्ट्रिय स्तरमा समाजवादी पुँजीवादीले एउटा मोर्चा कस्नुपर्छ। त्यो भोलिको सम्भावना यतातिर आयो। तत्कालीन हिसाबमा हामीलाई के लाग्यो भने हामीले समाधान दिनुपर्ने विषय के हो भने हामी अहिले तत्कालीन हिसाबमा हामीले हाम्रो चाहिँ जीवनशैली र जीवन व्यवहार कसरी चाहिँ व्यवस्थापन गर्ने एउटा कुरा, त्यो राजनीतिक प्रणालीबाट, आर्थिक प्रणालीबाट, सामाजिक प्रणालीबाट। अर्को भावी आउने भविष्यका तपाईँ हाम्रा छोराछोरी नाति नातिनीहरूको भविष्य कसरी सुनिश्चित बनाउने, यो दुईसँग जोडिएको शासन व्यवस्था हो। केवल आलोचना र प्रत्यालोचना, आरोप र प्रत्यारोपको क्वेसन होइन। भावी दिनमा कसरी अगाडि बढ्ने, अहिले पूर्वाधार तयार पारेर भावी दिनमा कसरी अगाडि बढ्ने भन्ने कुराको विषयसँग जोडिएको विषय समर म यहाँनिर जोड्न खोजेको। अब नेपालको राजनीतिमा म यहाँ आउँदैछु, तपाईँले भनिरहेको कुरासँग म जोडिएर आउनु खोजेको कुरा कहाँ हो भने नेपालको राजनीतिक प्रणालीमा ठुलो सङ्कट आइरहेको छ। अब कस्तो सङ्कट आइरहेको छ भने पहिलो कुरा त नेपालको राजनीतिक पार्टी स्वतन्त्र रूपमा अस्तित्वमा छैनन् भन्ने कुराको आयो एउटा विषय। दोस्रो कुरा के हो भने नयाँ पुस्ता जो 80-90 लाख छ ती युवा युवतीहरू जसले भविष्यको लागि राजनीति खोज्छन् र बुझ्छन्, राजनीति तिनीहरूको लागि पनि हो, उनीहरूको लागि पनि हामी राजनीति गर्दैछौँ। ती युवा युवतीहरूको भविष्यसँग जोडिएको कुरा राजनीतिक पार्टीले के बुझ्नुपर्छ भने अब राजनीतिक रूपमा पुनर्संरचना गर्नुपर्छ, सङ्गठनात्मक रूपमा पुनर्संरचना गर्नुपर्छ, शासन व्यवस्थाको हिसाबले पनि पुनर्संरचना गर्नुपर्छ।
यहाँलाई रोकेँ मैले, यहाँलाई रोकेँ, अलिकति छोटो जवाफका लागि आग्रह गरेँ। जस्तो यहाँले अघि भन्नुभयो विदेशीको काबुमा छ, यहाँका यी अघि नाम लिएका दल र तिनका नेताको काबुमा राजनीति छैन भनेर भन्नुभयो। कुन चाहिँ विदेशीको काबुमा छ, कुन चाहिँ विदेशीले कब्जा गरिरहेछ, यहाँको राजनीतिमा को चाहिँ कुन रूपमा अगाडि बढिरहेछ भनेर सोधेको।
अब तपाईँले भन्नुपर्दाखेरि यहाँ प्रष्ट रूपमा यो विश्व हरेक राजनीतिको केन्द्रबिन्दु बन्ने नै के हो भन्नुहुन्छ भने तपाईँको अमेरिका, चीन र भारत नै हो। तपाईँ हेर्नुहुन्छ भने दक्षिण एसियामा हो, त्यही म त्रिपक्षीय शक्ति सङ्घर्षको रूपमा नेपालको राजनीति अगाडि बढिरहेको छ।
त्यसमा यति बेला अमेरिका, चीन र भारतको काबुमा छ।
दक्षिण पूर्वी एसिया र दक्षिण एसियाको राजनीतिमा पनि त्यो प्रकारको त्रिपक्षीय शक्तिहरू सङ्घर्षमा छ। अझ भन्नुपर्दा अमेरिका र चीन बिचको शक्ति सङ्घर्षको कुराहरू हुन्। र यहाँनिर भारत र चीनले द्विपक्षीय सम्बन्धको हिसाबले, द्विपक्षीय सहकार्यको हिसाबले नेपालसँगको सहकार्य बढाउनु उनीहरूको लागि आपत्तिजनक होइन, आवश्यकै हो। तर भारतले जो प्रकारको चाहिँ बढी सम्बन्ध हस्तक्षेप गरिरहेको छ, नेपाली राजनीतिलाई ठुलो हस्तक्षेप गरिरहेको छ, सीमा क्षेत्रमा पनि हस्तक्षेप गर्ने कुराहरू, नेपालको नेपालीहरूको मनोवैज्ञानिकमा पनि हस्तक्षेप गर्ने कुराहरू जो भइरहेको छ, यो कुरा
मैले यहाँलाई रोकेँ, जस्तो भारतले हस्तक्षेप गरिरह भनेर यहाँले भन्नुभयो नि होइन, धेरैले त्यो स्वीकार्छन् पनि, यहाँले पनि त्यो भन्नुभयो। तर त्यो भारतलाई नेपालको राजनीतिमा हस्तक्षेपकारी भूमिका लागि त्यो जग बसाल दिने र अझ भनौँ त्यो मौका दिने काम भनेको चाहिँ माओवादी आन्दोलनले नै गरेको हो भनेर भनिन्छ। किनकि माओवादी आन्दोलन चलिरहँदा माओवादी पार्टीका नेताहरू, तपाईँ भारतमा हुनुहुन्थ्यो हुनुहुन्थेन थाहा भएन हैन, तर प्रचण्डदेखि लिएर अरू थुप्रै नेताहरू जो भारतले नै संरक्षण दिएर राखेको रहेछ भन्ने त कालान्तरमा पुष्टि भयो नि हैन। त्यो भएर हस्तक्षेपको आधार भनेको त्यही माओवादी आन्दोलन नै रहेछ नि त हैन।
होइन, यस्तो
अहिले जति नै यो भारतीय उति बेला तपाईँहरूले के के शब्दहरू अहिले त्यो तपाईँ नै भन्नुहोस् के के शब्दहरू प्रयोग गर्नुहुन्थ्यो भन्ने कुरा, ताकि माओवादी आन्दोलन त भारतबाट हुर्काइएको बढाइएको रहेछ भनेर त्यति बेला पुष्टि भयो नि होइन भन्नुहोस् त।
अब यस्तो छ, होइन, माओवादी आन्दोलन हुर्काएको बढाएको भारतले होइन, यो कुरा हामी दाबीका साथ भन्छौँ।
कसले त
कसरी भन्नुहुन्छ भने
नभएदेखि भारतमा भारतले किन त्यो संरक्षण एक किसिमको शरण दिन्थ्यो भनौँ न।
यस्तो हो, शरण यस्तो हो, भारतले शरण दिएको होइन।
अझ
भारतीय जनताहरू र नेपाली जनताहरूको सम्बन्ध अझै पनि छ, हिजो पनि थियो, अहिले पनि छ, भोलिको पनि छन्। ल एउटा कुरा मैले यहाँनिर भन्दैछु, भारतीय होइन, त्यो त यसो उनीहरूले आफ्नो हितको लागि, आफ्नो स्वार्थको लागि र आफ्नो राजनीतिक एजेन्डा बनाउनलाई त उनले गर्न पाउने भए, तर भारतीय जनताहरू र नेपाली जनताहरूको बिचको ऐतिहासिक सम्बन्ध छ।
भारतीय अधिकारीहरूले आफ्ना पुस्तकहरूमा उल्लेख गरेका छन् ताकि
तपाईँले हेर्नुहुन्छ भने भारतीय स्वतन्त्र सङ्ग्राम गर्ने बेलामा भारत ब्रिटिसहरूले भारतबाट लखेट्ने बेलामा नेपाली जनताले त भारतको स्वतन्त्रताको लागि त सङ्घर्ष गरेका छन्। तपाईँ यो याद छ कि छैन हेर्नुहोस्, त्यो कुरा तराई बेल्टबाट, कर्णाली बेल्टबाट, सबैतिरबाट चाहिँ त्यहाँको जनताहरू गएका थिए, विविध ढङ्गले सङ्घर्ष गरेका थिए, विविध ढङ्गले सहयोग गरेका थिए, खाद्यान्नदेखि लिएर लुगा लत्तादेखि लिएर सबै कुराको त्यो इतिहास बाहिर आइरहेको छैन। किनभने भारत स्वतन्त्र हुने भनेको केवल भारतीयले मात्र गरेको।
भनेको नेपालको माओवादी आन्दोलनलाई भारतीय कुनै पक्षले आर्थिक भौतिक नैतिक समर्थन गरेको होइन भन्ने तपाईँको दाबी हो?
जस्तो म यहाँ भन्दैछु, मैले यहाँ भन्नु खोजेको कुरा के हो भने भारतीय जनताहरूका सहयोग, चिनिया जनताहरूको सहयोग या हाम्रा कुनै उत्पीडित वर्ग क्षेत्र जातिहरूको सहयोग हुनु अस्वाभाविक होइन, किनभने हामी अन्तर्राष्ट्रियवादी भएको हुनाले। तर माओवादी आन्दोलनलाई बढाउने, हुर्काउने र माओवादी आन्दोलन यो ठाउँमा पुर्याउने भारतीयहरूको हात छ, भारतीय शासकवर्गको हात छ भन्ने कुरा सरासर झुट हो। यो यसमा बिल्कुल होइन।
हुँदै होइन? तपाईँलाई थाहा नभएको हो किन?
तर उपचार होइन, उपचारको क्रममा अन्तर्राष्ट्रिय चाहिँ सङ्गठन बनाउने क्रममा हाम्रो मजदुरहरू भारतमा पनि हुन्छन्, मजदुर सङ्गठन त्यहाँ भारतीय मजदुरहरू बिचमा हाम्रो छलफल हुने कुरा आफ्नो ठाउँमा भयो। युरोपमा हामी गयौँ, युरोपमा पनि प्रवासी सङ्गठन थिए हाम्रा, ती अन्तर्राष्ट्रिय विभागको आयोजनामा विभिन्न प्रकारको बैठकहरू, प्रशिक्षणहरू भए। जहाँ नेपाली छ त्यहाँ माओवादी पुग्ने नै भयो नि त। माओवादी पुग्दाखेरि त्यो विदेशीहरूको हस्तक्षेप भन्ने कुराहरू भएन कि त्यति बेला माओवादी आन्दोलनलाई चाहिँ सहयोग पुर्याउने नेपाली नै हो। भारतमा रहेका नेपाली, चिनमा रहेका नेपाली, विदेशमा रहेका नेपालीहरूले माओवादी आन्दोलनलाई सहयोग गरे, उहाँहरूले बोलाउनु भयो, गइरहनुपर्छ।
तपाईँ नेपाली भनिरहनु भएको छ, नेपालीले पनि गरे होला नि, गरेनन् होइन होइन, तर भारतीय अधिकारीहरूले नै खुलस्त भन्दा छन्, त्यसको न त प्रचण्डले न त डाक्टर बाबुराम भट्टराईले हुन्छ नि चुनौती दिन सक्नु भएको छ,
अनि यस्तो हो, मलाई के लाग्दैन।
जसले त्यति बेला त्यो आन्दोलनको नेतृत्व गरिरहनु भएको थियो।
अब यस्तो उहाँले नेतृत्व गर्नुभएको थियो, त्यो स्वाभाविकै हो। हामीले पनि जीवन मरणको सङ्घर्ष गरेका थियौँ, हामी पनि जनताको बिचमा थियौँ, कार्यकर्ताको बिचमा थियौँ।
तर उहाँहरूले हुँदै होइन, यो होइन, एक होइन, दुई होइन, तिन होइन, यहाँ लेखेको यो कुरा पनि होइन, त्यो कुरा पनि होइन, ल हामी फेस टु फेस कुरा गर्न सक्छौँ भारतीय अधिकारीहरूसँग भनेर भन्नु भएको छैन।
यो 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 प्रचण्ड मलाई लाग्दैन, प्रचण्ड र बाबुराम जो नेतृत्व, जो वैद्य कम्युनिटी नेतृत्व जो हुनुहुन्थ्यो, उहाँहरू काम विशेषले बाहिर जानु अन्यथा होइन।
फेरि
तर मलाई के लाग्दैन भन्नुहुन्छ भने म यहाँनिर भन्छु, माओवादी आन्दोलनलाई हुर्काउन बढाउन भारतीय शासकवर्गको कुनै भूमिका छैन। जहाँसम्म 7 बुद्धि 12 बुद्धि समझदारी कुराहरू छ, 12 बुद्धि समझदारी त उनीहरूसँग एक प्रकारको समझदारी भएको कुराहरू चाहिँ अहिले पनि बुझिन आइरहेको छ। नेपालको सात दल र माओवादी बिचमा कुनै न कुनै हिसाबमा भारतको शासकवर्गसँग काहीँ न काहीँ कुनै न कुनै सम्झौता भएको हो कि भन्ने कुरा अहिले शङ्कामा आइरहेको छ। यो कारणले हेर्दाखेरि एक हदसम्म तपाईँले भनेको कुरा पनि हो, तर माओवादी आन्दोलनलाई यहाँसम्म बढाउने कुरामा कुनै भूमिका छैन। किन नेपालमा जनमुक्ति सेना होइन, नेपालमा जनमुक्ति सेना बनायो, भारतसँग त्यो थिएन, भारतीयले सिकायो होइन।
केही छैन, हुँदै होइन।
नेपालमा जनसत्ता चलायौँ, त्यो भारतको इसारा पनि होइन। आर्यलेखा बनायौँ, भारतसँग त्यो थाहै छैन। नेपालमा त जो माओवादीले विकास गरे, सेना, सत्ता, सङ्गठन, त्यो त भारतको लागि त नयाँ थियो, त भारतले त त्यो थाहा पाएकै थिएन र नेपालबाट बरु सिक्न आएका थिए। त्यति कुरा हो नि त।
यसका विषयमा अर्को कुनै कार्यक्रममा विस्तृतमा कुराकानी गरौँला होइन।
हुन्छ,
तपाईँले जुन दाबी गरिरहनु भएको छ यो दाबीका सन्दर्भमा अर्को कुनै कार्यक्रममा विस्तृतमा कुराकानी गरौँला।
ठिक ठिक छ, ठिक छ, ठिक ठिक छ।
तर जुन यो माओवादी आन्दोलनका विषयमा कुरा गरिरहँदाखेरि नै तपाईँले जनताबाट नै हुर्केको बढेको जे जे भनेर भनिरहनु भएको छ, अब यो समयक्रमले बताउँदै जाला, तर तपाईँले अघि जुन त्यो 12 बुँदे समझदारीको जो प्रसङ्ग निकाल्नुभयो त्यो त्यहाँ गर्नु गलत थियो भन्नेमा चाहिँ तपाईँ सहमत हुनुहुन्छ?
होइन, यस्तो 12 बुँदे सहमति ठिक थियो, तर चाहिँ इन्डियाकै रोबरमा गरिएको हो भने त्यो गलत हो। किनभने नेपालमा हो, यही कुरा भन्छु, किनभने नेपालमा माओवादी र सात दल त नेपालमै त थिए त।
त्यही भएर विदेशी हस्तक्षेप त निम्त्याउने काम त यहाँहरूबाटै भएको हो नि त, होइन?
जनता नेपालमै हुने, कार्यकर्ता नेपालमा हुने, नेता नेपालमा बसेर सम्झौता गर्न सक्दैन थिए।
तर ती नेताका मालिक चाहिँ उता रहेछन् नि त।
यही कुरा
त्यही भएर न जनताले यति बेला भनिरहेको, कतिपय विश्लेषकहरूले भनिरहेको होइन, मालिक उता थिए, मालिकले यहाँ आऊ यहाँ गर भन्ने बित्तिकै हस् हजुर भनेर त्यहाँ पुग्या हो भनेर भन्छन् नि त।
होइन, त्यो यस्तो छ, मैले बुझेको कुरा के हो भने कमरेड प्रचण्डले पनि उहाँले नेपालमा बोलाउनु भएको थियो गिरिजाप्रसाद कोइरालालाई भनेर भन्नुभएको थियो र उहाँले नै त्यो भनिसकेपछि जस्तै ग्रामीण बस्तीहरूमा आउनुहोस् तपाईँ, हामी यहीँ समझदारी गरौँ भनेर भन्नुभएको थियो रे। गिरिजाप्रसाद कोइराला उहाँले के गर्नुभयो भने यहाँ सुरक्षा हुँदैन, हामी बाहिरै जाउँ भनेर उहाँले भन्नुभएको भन्ने कुरा सुनिन आएको छ है। त्यस कारणले गर्दाखेरि पटक पटक एमाले र माओवादी वार्ता पनि नेपाली भूमिमै भयो। माओवादी माओवादी बिचको छलफलहरू पनि जो प्रकारको भन्नु अन्य पार्टीहरू बिचमा माओवादी विचारधारा मान्ने मान्छेहरूको बिचमा पनि छलफल यहीँभित्रै भयो, सात दलहरूसँग पनि छलफल भएको। तर 12 बुँदे सहमतिमै सहमति गर्ने बेला जो प्रकारको चाहिँ हुनुपर्थ्यो नेपालमा नभएर भारतमा भएको यो कुरा गलतै हो।
अहिले पछिल्लो समयमा नेपालको राजनीति जुन ढङ्गले अगाडि बढिरहेको छ, अस्वाभाविक, अनपेक्षित र घिनलाग्दो छ नि, होइन? यो सबै हेरिरहँदाखेरि चाहिँ त्यो बिगार्ने काम भनेको चाहिँ त्यही 12 बुँदेबाट पछिल्लो खण्डको है, पछिल्ला दशकको त्यहीँबाट सुरु भयो भनियो भनेदेखि के हुन्छ भन्नुहोस् त?
अब यस्तो हो, त्यो राजनीति 12 बुँदे सहमतिको प्रति आपत्ति होइन, तर इन्डियामा गरियो भन्ने कुराको आपत्ति हो मात्र, त्यति हो। 12 बुँदे समझदारी ठिक थियो, नेपाली जनताको लागि निकास थियो, माओवादी र जो यो नेपालमा द्वन्द्व जो भइरहेको थियो त्यसलाई समाधान गर्ने एउटा माध्यम थियो। 12 बुँदेको जगमा संविधान सभा आयो, गणतन्त्र आयो, सङ्घीयता आयो, धर्मनिरपेक्षता आयो, जुन प्रकारको समानुपातिक समावेशी आयो, त्यो एउटा जग हो। यसको राजनीतिक उपलब्धि यस ठाउँमा छ। जहाँसम्म तपाईँले भनेको कुरा कहाँ हो भने नेपालको राजनीतिक प्रणालीमा ज्ञानेन्द्र मार्फत जो भइरहेको चाहिँ भए प्रतिगामी कदमहरू भए, तपाईँले हेर्नुहुन्छ भने राजाका सचिवहरू, सैन्य सचिवहरू, एडिसीहरू र पञ्चेहरूले गर्दाखेरि त ज्ञानेन्द्रलाई त अन्धो बनाएको थियो र ज्ञानेन्द्र स्वयंलाई पनि, उहाँलाई ज्ञानेन्द्र स्वयंलाई पनि के भयो परेको थियो भने नेपालमा राजतन्त्र जीवित सदाको लागि रहन्छ भन्ने कुरा उहाँमा भ्रम थियो। त्यो भ्रमकै कारणले गर्दाखेरि स्थिति कहाँ पुग्यो, राजतन्त्र आज अन्त्यको अवस्थामा पुग्यो। र अहिले पनि के भनिरहनु भएको छ भने उहाँले हिन्दू राज्य घोषणा गरौँ र नेपालमा राजतन्त्र पुनर्स्थापना गरौँ भनेर भन्नुभएको छ, जुन कुरा नेपालमा इतिहासमै असफल भइसकेको छ। यस कारणले म यही भन्छु,
यही सवालमा मान्छेहरूले के भन्छन् भने नेपालको राज संस्था नचाहने छिमेकी कोही थियो भनेदेखि भारत थियो र त्यो भारतले उचालेका राजनैतिक दलहरू कोही थिए भनेदेखि माओवादी लगायतका दलहरू थिए जसले भारतमा नै बसेर रहेर 12 बुँदे गरे, होइन? त्यो भएर उसैको उक्साहटमा जे जे भयो, राज संस्थाको जुन समाप्तिदेखि लिएर जे जे गर्ने कामहरू भयो त्यो सबै उतैबाट थियो भनेर जे भन्छन् नि, यसका प्रति चाहिँ तपाईँको भनाइ के छ भन्नुहोस् त?
होइन यस्तो हो, तपाईँको घटनाक्रम यसलाई हेर्छौँ। पहिलो कुरा त हामीले पहिलो चरणको वार्ता त नेपालमै 58 सालमै नै भयो, दोस्रो चरणको 59 सालमै भयो। हामीले संविधान, गणतन्त्र, त्यति बेला गोलमेज सम्मेलन, अन्तरिम सरकार, अन्तरिम संविधानको कुराहरू अदालत गऱ्यौँ। पहिलो चरण दोस्रो चरणमा वार्ता भइरहँदाखेरि त ज्ञानेन्द्रले त त्यो भनौँ न पूर्व राजा ज्ञानेन्द्रले त त्यो कुराको त कुनै सुनवाई गर्नु भएन नि त। नेपालको मौलिक समस्याको समाधान नेपालीले गर्नुपर्छ भन्ने कुराहरू। त्यसै त्यति बेला पनि उहाँ कुनै न कुनै हिसाबले विदेशी इसारामा चल्नुभयो र माओवादीलाई मूल प्रवाहमा ल्याउनु हुँदैन भन्ने उहाँ लाग्नुभएको हो। जहाँसम्म वीरेन्द्रको हकमा कुरा हो, वीरेन्द्रको हकमा के हो भन्नुहुन्छ, नेपालमा माओवादीहरूको बारेमा वीरेन्द्र केही रूपमा सफ्ट नै थिए र माओवादी पनि केही रूपमा वीरेन्द्रप्रति सफ्ट नै थिए। र किनभने त्यहाँनिर सबै कुराहरूबाट बुझ्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने नेपालको सन्दर्भमा यदि पूर्व राजाले मान्छ भने भन्ने कुराको बारेमा बहस हुन्थ्यो। त्यसपछि के के गर्ने भन्ने कुरा त टुङ्गो लाग्दैन थियो, लागेको थिएन। एउटा बहस के थियो भने वीरेन्द्रको हकमा काहीँ न काहीँ सहानुभूति थियो। यदि नेपालमा वीरेन्द्र हुन्थ्यो भने त राजतन्त्र अहिलेसम्म पनि संवैधानिक राजतन्त्र रहन्थ्यो होला,
माओवादीले पनि मान्थ्यो,
छिटो गणतन्त्र आउँदैन थियो।
जस
संविधान सभा 65 सालमा अब यस्तो हुन्थ्यो होइन न, राजतन्त्र राजसंस्था त जान्थेन नै, किन समयको माग अनुसार राजसंस्था जानै पर्थ्यो।
माओवादी पनि राज संस्थाका सवालमा समयको माग के धेरैले भनिरहेको भारतको त्यो दबावका कारण भन्नुहोस् त।
तर चाहिँ होइन होइन, त्यो तपाईँ त्यो छोडिदिनुहोस्, त्यो त त्यो होइन
जस्तो के भन्छन् भने मान्छेहरूले भारत र नेपालको राज संस्थाका बिचमा सम्बन्ध राम्रो थिएन, भारत जसरी पनि नेपालको राज संस्था हटाउन चाहन्थ्यो र त्यसमा चाहिँ भारतले माओवादीलाई प्रयोग गर्यो भनेर भन्छन्।
होइन, त्यो त यस्तो हो, त्रिभुवनलाई चाहिँ पनि त राजा इन्डियाले प्रयोग गरेकै त हो नि, त्यति बेला पनि त प्रष्टै कुरा हो नि त। किनभने त्यो त्रिभुवन पनि त राजै थियो होला नि त। महेन्द्रलाई पनि सुरुमा महेन्द्र चिनको नजिक हुनुभयो, पछि लास्टमा त भारतकै नजिक भएर चल्नुभयो त, त्यो पनि त यथार्थ इतिहास छ नि त हामीसँग। त्यस कारणले हामीले के बुझ्दैनौँ भन्नुहुन्छ भने सवाल त्यो होइन, सवाल कहाँनिर हो भन्नुहुन्छ भने नेपालको राजनीतिक राजसंस्था त जान्थ्यो, मैले अघि भने राजसंस्था जान्थ्यो, तर यति छिटो जाँदैन थियो यदि वीरेन्द्र भइदिएको भए। ज्ञानेन्द्र स्वयंले के गर्नुभयो भन्नुहुन्छ भने राजसंस्थालाई उहाँले चाहिँ सर्वाधिकार र सबै हिसाबले चाहिँ सुनिश्चित हुने एउटा चाहिँ जनताको लागि जबरजस्ती रूपमा यही व्यवस्था हो भनेर उहाँले के गर्नुभयो भने उहाँमा अन्धपन आयो, जस कारणले गर्दा जानुभयो। त्यस कारण हामीलाई के लाग्छ भने अब फेरि राजसंस्था बिउतिएर फेरि नेपालमा चाहिँ राजसंस्था बन्ने होइन, बोलिभियाको जस्तो प्रकारको एउटा होला। बोलिभियामा राजा पहिला के गर्यो भन्नुहुन्छ भने राजा चाहिँ हट्यो, त्यहाँबाट राजगद्दीबाट हट्यो, 55 वर्षपछि आएर चाहिँ राजनीतिक दल खोलेर प्रधानमन्त्री हुन पायो। भोलि उनी उहाँले राजनीतिक दल खोलेर उहाँले चाहिँ जनताले मान्यो भने त प्रधानमन्त्री हुन पायो होइन, नेता हुन पायो, त्यो अन्यथा होइन। तर राजसंस्था जोगाएर राजा हुने कल्पना चाहिँ इतिहासमै नगर्दा हुन्छ भने त्यो ठुलो भुल हुन्छ।
तपाईँ यसो भनिरहनु भएको छ, सडकमा त फेरि राज संस्थाका पक्षमा माहौल सृजना भइरहेछ नि, देख्नुहुन्न?
अनि तपाईँ हेर्नु सडक चौडा कतिको छ तपाईँ हेर्नुहुन्छ भने 1 लाख भयो होइन, तपाईँको 50,000 भयो भने यो सडक जामै हुन्छ कि भने 1 करोड जनसङ्ख्या, 1.5 करोड, 2 करोड जनसङ्ख्या, 3 करोड जनसङ्ख्या भएको ठाउँमा 1 लाख होइन 50,000 आउने बित्तिकै सडक जाम हुन्छ। तपाईँ 25,000 राप्रपाका कार्यकर्ता हुँदैमा, राजाका कार्यकर्ता हुँदैमा, 25,000 केपीको कार्यकर्ता हुँदैमा, 25,000 चाहिँ माधवको हुँदैमा, 25,000 प्रचण्डको हुँदैमा यो देशमा चाहिँ सबै राजावादी, सबै प्रचण्डवादी, सबै माधववादी भइहाल्यो, केपीवादी भइहाल्यो भनेर यो भ्रममा हामी पर्नु हुँदैन। अबको आउने चुनावमा, अबको आउने घटनाक्रमलाई हेर्नुहोस् कि नेपालमा साना शक्ति पनि ठुलो बन्नेवाला छ, ठुलो शक्ति सानो बन्नेवाला छ। त्यो घटनाक्रमले व्यक्त गर्छ
त्यो साना शक्ति ठुलो बन्नका लागि साना शक्तिहरूका गतिविधिहरू पनि देखिनु पर्यो।
होइन। यस्तो साना शक्तिहरूको यस्तो पहिलो कुरा त के हुनु पर्यो भने भयो भन्नुहुन्छ भने क्रान्तिकारी पार्टी र क्रान्तिकारी विचारहरू सानै हुन्छ, पछि फराकिलो भएर जान्छ, पछि ठुलो भएर जान्छ, त्यसले चाहिँ विस्तृत रूप दिन्छ।
अब जस्तो हामी ठुलो हुन्छौँ भनेर भन्नु भएन हो तपाईँले।
त्यस कारणले हामी के हो भन्नुहुन्छ मोर्चा गर्छौँ। अहिले हामी के गर्छौँ भने विप्लवसँग अस्ति गरिसक्यौँ, नेकपा विप्लवसँग फागुन 29 गते 3 बुँदे सहमति गरेका छौँ र उहाँहरू बिचमा हामी कार्यगत एकता सुरु भयो। अब त्यसपछि माओवादी शक्तिहरू बिचमा सुरु गर्छौँ र कम्युनिस्ट बिचमा पनि सहकार्य गरेर अब नेपालमा के हो भन्नुहुन्छ एकपटक फेरि क्रान्तिकारी कम्युनिस्टहरूले एक ठाउँमा ल्याउने, किनभने 2-2.5 लाख कार्यकर्ताहरूलाई त केपी ओली र प्रचण्डले बिचल्ली सडकमा छोडिसक्नु भएको छ नि त। कम्युनिस्ट भन्ने लाज हराउने स्थिति भइसक्यो।
तपाईँ कम्युनिस्ट शक्तिहरूलाई एक ठाउँमा ल्याउने भनेर भन्नुहुन्छ होइन, त्यत्रो धेरै त्यो जनाधार भएका सङ्गठनहरू, पार्टी भनौँ न, एमाले भनौँ या माओवादी केन्द्र जसको नेतृत्व चाहिँ प्रचण्डले गरेको माओवादी केन्द्रको भने, उहाँहरूले त अब यो कम्युनिस्टहरू एक ठाउँमा ल्याउने हुने भन्दाखेरि यो हविगत भयो भने अब तपाईँहरू साना साना शक्तिहरूले एक ठाउँमा ल्याएर के होला भन्नुहोस् त, कसरी ल्याउन सक्नुहोला?
होइन, यस्तो हो, तपाईँको साना शक्ति र ठुला शक्ति भन्दा पनि हामीले कुन कुराहरूलाई ख्याल गर्नुपर्छ भने अब यो देशमा कम्युनिस्ट पार्टी, कम्युनिस्ट आन्दोलनको आवश्यकता छ कि छैन, क्रान्तिकारी कम्युनिस्ट पार्टी बन्न आवश्यक छ कि छैन, नेपाली जनताले कम्युनिस्ट चाहेका छ कि छैन भन्ने कुराबाट बहस हो पहिलो कुरा। यदि यो माग हो भने, जनताको माग हो भने नेता प्राविधिक कुरा हो। हिजो मदन भण्डारी हुनुहुन्थ्यो, तर एमाले रहेकै छ त, मदन भण्डारी नभए पनि, प्रचण्ड नभए पनि माओवादी रहिरहन्छ, केपी ओली र माधव नेपाल नभए पनि एमाले त रहिरहन्छ। एमाले र माओवादी बिचको एकता हुने कुराहरू जो परिपक्व एकता हुने कुरा अझै पनि बाँकी नै छ। हामी अहिले भन्छौँ कार्यगत एकता गर्छौँ, एमाले र माओवादी बिचमा कार्यगत एकता हुनुपर्छ, किनभने यो दुईटा ठुला शक्ति हुन् र यो माओवादीहरू पनि विभिन्न धारामा छन्, एमाले पनि विभिन्न धारामा होला, आफ्नो ठाउँमा होला। हामीले के भन्छौँ एमाले माओवादीको सुदृढ कार्यगत एकता। अब फेरि अझ म भन्दैन, फेरि प्रचण्ड र केपीहरू अथवा हामीहरू पनि कोही एमालेसँग सप्लक्क गाभिएर एकता भइहाल्यो भनेर घोषणा गर्नु त्यो ठुलो मूर्खता हुनेवाला छ। किनभने एकताको पनि पूर्वाधार हुनुपर्छ, पूर्वाधारहरू बलियो भयो भनेपछि पार्टी एकतामा पुग्छ। चुनावको पनि एउटा निश्चित नियम हुन्छ, विद्रोहको पनि नियम हुन्छ, युद्धको पनि नियम हुन्छ, एकताको पनि नियम छ कि ती नियम आधारभूत नियमहरू पुरा गर्नुपर्छ। र हामीले के भनेका छौँ भने जनविद्रोहको कार्यदिशा मार्फत वैज्ञानिक समाजवादसम्म पुग्नुपर्छ।
अब हामी कुराकानीको अन्त्यमा छौँ।
नेकपा जसलाई सर्वोच्चले मान्यता दिएन होइन, जो प्रचण्ड र केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको थियो, त्यसपछि प्रचण्ड माओवादी केन्द्रलाई नै फेरि त्यो म पुनर्स्थापित गर्छु भनेर खटिरहनु भएको छ, लागिरहनु भएको छ। तपाईँ गोपाल किराँती लगायतका व्यक्तिहरू अलि पहिलादेखि लाग्नु भएको थियो। अब जो माओवादीका नाममा तपाईँहरूले जे जे गरिरहनु भएको छ, जस्तो तपाईँको नेतृत्वमा, गोपाल किराँतीको नेतृत्वमा, प्रचण्डको नेतृत्वमा र मलाई थाहा नभएका अरू पनि नेताहरूको नेतृत्वमा होलान् माओवादीहरू, ती माओवादी चाहिँ एक ठाउँमा उभिन सक्ने सम्भावना छ कि छैन?
छ, यो उभिने सम्भावना तमाम छ। किन भन्नुहुन्छ भने अब यस्तो, हामीले पहिलो कुरा त उहाँहरूको बिचमा पात्रको कुरा नजाउँ, पात्रमा नजाउँ, प्रवृत्तिमा जानुपर्छ।
प्रचण्ड र तपाईँहरू एकै ठाउँमा रहने सम्भावना छ कि छैन?
माओवादी प्रवृत्तिहरू, माओवादी धाराहरू, माओवादी विचार भएका मान्छे एक ठाउँमा आउँछौँ, आउनुपर्छ। नक्कली माओवादी भएका त आउनु आवश्यक पनि छैन, आएर बिगार्छन्। पहिलो कुरा माओवादी प्रवृत्तिहरू, माओवादी विचारहरू, माओवादी सिद्धान्त बोकेका हामी निस्वार्थ ढङ्गले माओवादी हुन्छौँ, देश जनताको वर्गको निम्ति हामीले माओवादी भएर काम गर्छौँ भन्नेहरू एक ठाउँमा आउनुपर्छ, त्यो हामी आह्वान गर्छौँ। त्यस कारणले गर्दा पात्रमा को आउँछ को आउँदैन सहायक कुरा हो, त्यो त्यतातिर नजाउँ हामी। एक दोस्रो कुरा कहाँनिर हो भन्नुहुन्छ भने माओवादी मात्र आएर पुग्दैन, नेपालमा अन्य कम्युनिस्ट पार्टीहरू पनि एक ठाउँमा आउनुपर्छ। यसको लागि अब हाम्रो हुने के हो भने संयुक्त मोर्चा हो र कार्यकर्ता एकता हो, पार्टी एकता होइन। माओवादीहरू बिचमा पार्टी एकता हुने सक्ने सम्भावना प्रबल रूपमा देखिन्छ, एमाले भित्रको एकता हुने सम्भावना पनि प्रबल रूपमा देखिन्छ। तर माओवादी र एमालेहरू एकता हुने सम्भावना प्रबल रूपमा किन देखिँदैन भने गम्भीर त्रुटि गरेर यिनीहरूले एकता गरेको हुनाले गम्भीर समीक्षा गरेर मात्र एकता खोजी गर्नुपर्छ, एकता पूर्वाधार गर्नुपर्छ र लाखौँ कम्युनिस्टहरू, युवा युवतीहरू जो छन् तिनको भविष्यको लागि हामी अगाडि उभिनुपर्छ।
विप्लवले नेतृत्व गरिरहेको दल होइन, त्यहाँ एउटा मोर्चा छ, त्यो मोर्चा र तपाईँहरूका बिचमा चाहिँ पार्टी एकताको सम्भावना छ कि छैन?
त्यो एकदमै सम्भावना छ, धेरै छिटै सम्भावना छ र हामीले अब कार्यकर्ता एकता सुदृढ गर्दै हामीले एकताको प्रक्रियामा जान्छौँ, हामी छिटै जान्छौँ।
गर्नुहुन्छ अब कहिलेसम्म हुन्छ?
अब यति उति भन्ने राजनीतिमा त्यस्तो सीमा निर्धारण हुँदैन। राजनीतिमा के हुन्छ भने विचार, राजनीति, भावना, सङ्गठन हिसाबले सबै कुरामा सहकार्य गर्दै जाने क्रममा देश र जनताको वर्गको निम्ति एकले अर्कालाई साथ दिने क्रममा अनि एकताको प्रक्रियाको आधारहरू खडा हुन्छ र हामीले जनता र कार्यकर्ताको माग अनुसार एकता गर्ने हो। हामीले जनता कार्यकर्ता।
जस्तो एकताको कुरा गरिरहँदा, कम्युनिस्ट पार्टीहरूबिच एकताको कुरा गरिरहँदा तपाईँहरू चाहिँ, तपाईँले नेतृत्व गरिरहेको माओवादी केन्द्र चाहिँ प्रचण्डसँग नजिक छ कि, कम्युनिस्टहरूको सवालमा भनिरहेको छु है, प्रचण्डसँग नजिक छ कि केपी शर्मा ओली नेतृत्वको एमालेसँग नजिक छ?
अब हाम्रो त यस्तो हो, पहिलो कुरा त हाम्रो रणनीतिक मोर्चाका जो चारवटा पार्टी छन्, चारवटा पाँचवटा पार्टी हामी सहित गरेर पाँचवटा पार्टी भयौँ हामी छौँ। ती पार्टी बिचमा त कार्यकर्ता एकता हुँदै रणनीतिक मोर्चासम्म जाँदा र पार्टी एकतासम्म जाँदा केही फरक परेन। त्यसपछि पर जाँदा प्रचण्ड कम्युनिटीका कैयौँ कुराहरूका चाहिँ कमी कमजोरीको बावजुद पनि त्यहाँभित्र रहेका इमान्दार नेता कार्यकर्ताहरू पनि छन्। त्यस कारण उहाँहरूको केपी ओली र माधव नेपाल झलनाथको तुलनामा त प्रचण्ड हाम्रो लागि नजिकको शक्ति नै भइहाल्यो, त्यो कुरा हुने नै भइहाल्यो। तर चाहिँ कुरा के हो होइन भन्नुहुन्छ भने अहिले नै उहाँहरूसँग एकता भइहाल्ने अवस्था आधारहरू बनिरहेको छैन। उहाँहरूको लागि परीक्षणको घडी बाँकी छ, उहाँलाई परीक्षण गर्नुपर्नेवाला छ। उहाँले माओवाद स्वीकार्नु भएको छैन, सरकारबाट समर्थन फिर्ता लिनुभएको छैन र उहाँले जनता र कार्यकर्तालाई माया गर्नुभन्दा पनि गणितीय खेलमा लागिरहनु भएको छ र प्राविधिक कुरामा लागिरहनु भएको छ। र आलोचना झन् मलाई अचम्म लाज लाग्छ कि प्रचण्ड त एउटा भिजन भएको मान्छे, मिसन भएको मान्छे, एउटा जनहितको एजेन्डा बोकेर आएको मान्छे केपी ओलीको आलोचना गर्दै उहाँले जानु भनेको त्यो हद उहाँको चाहिँ यो स्तरले स्तर मेन्टेन नभएको विषय मान्छु कि उहाँले त्यो व्यक्तिगत आलोचना र व्यक्तिगत चाहिँ गाली गलौज गर्दै हिँड्ने होइन कि राजनेता हो, 3 करोडको अभिभावकको नेतृत्वको रूपमा उभिनु हो पर्ने हो भने उहाँले यो गर्न सुहाउँदैन। त्यस कारण उहाँले दैनिक र प्राविधिक कुरामा लाग्ने होइन। र हामीलाई भन्छौँ, हामी अब भन्छौँ उहाँको अब 34 वर्ष उहाँ अध्यक्ष हुनुभयो, 34 वर्ष अब उहाँ अध्यक्ष भएर पार्टी चलाउने क्षमता होइन उहाँ। अब उहाँ कार्यकारी राष्ट्रपतिको लागि उभिनुपर्छ। एकपल्ट हामीले कार्यकारी राष्ट्रपति बनाऊँ, तर पार्टी अध्यक्ष चलाउने उहाँको क्षमता गुम्दै गयो, उहाँको नैतिक धरातल गुम्दै गयो, उहाँको वर्गीय धरातल गुम्दै गयो। वर्गीय धरातल र नैतिक धरातल गुमिसकेपछि उहाँ पार्टी अध्यक्ष भइरहनु, माओवादीको पार्टी अध्यक्ष भइरहनु उहाँलाई
अनि पार्टी चाहिँ चलाउन नसक्ने मान्छे, सुन्नु न, तपाईँकै भनाइ है, मेरो अन्तिम जिज्ञासा, पार्टी चाहिँ चलाउन नसक्ने मान्छे अनि देश चाहिँ चलाउनुहुन्छ त?
यस्तो पहिला पार्टी चलाउनु भएको थियो।
कार्यकारी राष्ट्रपतिको कुरा गर्नुभयो, जसले पार्टी चलाउन सक्दैन भन्ने तपाईँलाई लागिरहेको छ, उसले देश चाहिँ चलाउँछ?
यस्तो देश चलाउने र पार्टी चलाउने फरक कुरा हो। पार्टी चलाउने, देश चलाउने मोर्चा मार्फत चलाउने हो होइन।
देश चलाउनुभन्दा पार्टी चलाउन गाह्रो?
यस्तो त्यसको आफ्नो मूल्य मान्यता छ, पार्टीको मूल्य मान्यता आफ्नो छ, मोर्चाको मूल्य मान्यता आफ्नो छ। मोर्चामा के हुन्छ भने साझा कुरा हुन्छ, मिल्ने कुरा मिल्छ, नमिल्ने कुरा आफ्नो पार्टीको कुरा हुन्छ। पार्टी चलाउने कुरा के हो भने माओवादी चलाउने कुरा वर्गीय धारप्रति प्रष्ट हुनुपर्छ, वर्गीयताप्रति प्रष्ट हुनुपर्छ, विचार राजनीतिप्रति प्रष्ट हुनुपर्छ, सङ्गठनप्रति प्रष्ट हुनुपर्छ। यदि माओवादी भनेको माओवादीको आत्मा भनेको उत्पीडित वर्ग, क्षेत्र, जाति, लिङ्ग, समुदाय भनेको माओवादीको आत्मा हो। यसलाई टेकेर नै हामीले अगाडि बढ्ने हो। काङ्ग्रेसको राजनीति दलाल पुँजीपति वर्गको आत्मा छ, एमालेको राजनीति भने मध्यम वर्गमा उभिएको छ र माओवादी उभिने भनेकै उत्पीडित वर्ग, क्षेत्र, जाति, लिङ्ग, समुदायको हो। उहाँ त्यसमा उभिनु भएको छैन, उहाँ गरिदिए खेलमा बिहानदेखि बेलुकीसम्म जसपाको निर्णय के भएको छ, काङ्ग्रेसको निर्णय के भएको छ, एमालेको निर्णय भएको छ, त्यसमा लागिरहनु भएको छ।
देशको नेतृत्व गरिरहँदा पनि उभिने त तिनै जनतासँगै होला नि त, फेरि त्यसमा चाहिँ उभिन सक्नुहुन्न भन्ने लाग्ने पार्टीमा आउँदा।
होइन, यस्तो त्यो त यस्तो हो, उहाँले मात्रै उभिने होइन, त्यो त पार्टीको कुरा हो, त्यो त कार्यविभाजन गर्ने कुरा हो।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ माओवादी केन्द्रका अध्यक्ष कर्णजित बुढाथोकीसँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।